सिकाएको के ल यस्तो गर्नु, यो यसो गर्नु, यो गरेपछि जान्छ नि।
हजुर।
अनि यो यसरी यसरी यो लक यसरी हान्ने, यसरी हो, यसरी यता यता।
दाइ।
यो लक चाहिँ मेरो रितु बहिनीले अरू केटीहरूलाई लगायो भने अनि पुलिस बोलाएर अनि तिमीले अनि चौकी पठाइदिने हो कि त्यो तिमीले अरूलाई गर्ने भनेर सिकाएको यो।
भन्नुहोस्, हक गर्नुहोस् छिटो, तपाईँहरू मिल्नुहोस्, हात मिलाउनुहोस् छिटो।
हक गर्नुहोस्, हक गर्नुहोस्। दाइले हात
दाइ सरी भन्नु बहिनी, म भन्नु छिटो
कस्तो
ल अब
सरी दाइ, म यस्तो कुरा गरिदिनु पर्ने किन हात छोड्यो?
हक गर्नु पऱ्यो नि त।
पहिला म भन्छु है, पहिला म भन्छु है, म चाहिँ अब मेरो
हात छोड्यो। ल ल दाइ तपाईँले भन्नुहोस्।
ल दामी दामी।
म भन्छु पहिला है, पहिला के भन्छु भने म चाहिँ होइन, उसलाई चाहिँ मैले योभन्दा पोहोरको दसैँमा चाहिँ मैले चाहिँ बहिनी बनाएको, आज पनि मेरो बहिनी नै हो होइन। अब मेरो आफ्नै जन्मे के आत्माको बहिनी हो भने भावनाको बहिनी हो होइन।
अब फेरि नि तिहार आइसकेछ, दसैँ आइसकेछ।
यो होइन, यो तिहारमा
तपाईँ
घर जाने हो म त।
चाहिँ यसो है, यो तिहारमा चाहिँ मेरो आफ्नै आमा र दिदीबहिनी मेरो जापान भन्नु छ, म चाहिँ जापान जान्छु टिका लगाउनलाई, त्यही भएर सरी भन्न चाहन्छु अहिले। अर्को वर्ष भने ठिकै छ, किन होइन म चाहिँ अब किनकि अब कस्तो
सरी पनि भन्नु पर्दैन ल, हामी पनि जान लाग्छौँ। मेरो दाइ बाइक छ।
होइन, फेरि ठुलो कुरा नगर हो, अब मिलाउनु।
रितुजी तपाईँ धेरै ठुलो कुरा नगर्नु, दाइसित सरी भन्नु, दाइले भनिसक्नुभयो सरी भन्नु।
होइन, मेरो त अब म त लेडीलाई अलवेज रेस्पेक्ट, उसलाई मात्रै होइन, अलवेज सब लेडीलाई रेस्पेक्ट हो मेरो।
जानु छेउमा बस्नु।
मैले तपाईँलाई सम्मान गर्छु, तर तपाईँलाई म त्यस्तो मेरो
अनि त्यो
ल
दाइले यस्तो नराम्रो
तसँग त्यो
ल सरी, त्यहाँभन्दा अरू कुरा नगरौँ।
नहोस् होइन, कस्तो नहोस् भन्ने मैले भन्न चाहन्छु।
राम्रो होइन क्या।
दाइले अघि किन त भन्नुभयो त भाइ?
अनि उहाँले मलाई त भनेपछि मलाई रिस उठ्यो नि त।
ल अब हक गरेर मिलाउनु त।
ल ल छिटो दाइलाई सम्मान गरेर हक गर्नु, दुई भाना दुई भाना छिटो छिटो
उहाँले मलाई किन त भनेको तर
ल ल ल।
उठेर छिटो छिटो, त्यो झगडा गर्ने नि, उठ्नु तपाईँ सरी भन्नु।
कस्तो उठेको हो यार।
ल छिटो हक गर्नु। ल हो अबदेखि ल
अबदेखि त्यस्तो नराम्रो नभन्नु, जुन सबैले किस आएको भिडियो
टिका खोलेर देखाइदियो, फेस देखाइदियो
ल ल अबदेखि दर्शकवृन्द हेर्नुहोस्, अबदेखि
यो।
चस्मा नि खोल्नु न।
मैले आज चाहिँ मिलाइदिएको छु। उहाँ हाम्रो दुई भाना झगडा गर्नुभएछ, यो चाहिँ कहिले पनि झगडा नपरोस्, हाम्रो दाजुबहिनीको नाता जहिले पनि निकट रहिरहोस् भन्दै मैले चाहिँ आज मिलाएको छु। अब यति भएपछि सम्पूर्ण हेर्ने दर्शकहरूलाई पनि तेजेन्द्र यहाँ बस्दा बस्दै झगडा भएको थियो, तेजेन्द्रले सोद्धा भनेर मलाई गाली गर्नुहुन्थ्यो। अहिले ल हेर्नुहोस् है, म मिलाइदिइसकेँ। हाम्रो नेपाली ब्रो खेलाडी एकदम हाम्रो रितु बहिनी पनि मसँगै सिरियलमा खेल्नु भएको छ। मैले उहाँलाई अब म म्युजिक भिडियो खेलाउँछु भनेर धेरै पहिला पनि भनेको थिएँ, अझै पनि छोडेको छैन। म लाइनमै छु, म पनि अलिकति अलि केही दुखीमा भएको हुनाले, दुःखमा भएको हुनाले म अहिले केही काम नगरेको भएर रितु बहिनीलाई पनि सम्मान स्वरूप मैले चाहिँ यस्तो आज चाहिँ खुसी लाग्यो यसरी मिल्नु।
र मेरो के
कहिले पनि चाहिँ बहिनीलाई पनि दाइले केही नभन्नु होला, दाइले भन्यो, दाइले बहिनीलाई ए नानी त यस्तो गरिस् बहिनी भन्यो भने नि दाइलाई चाहिँ ती त भनेर बहिनीले भन्यो भने नराम्रो देखिन्छ दर्शकहरू अगाडि। अब हजुर तपाईँ भनेर भन्नु ल दाइ, हजुरको लागि म जे भने पनि सरी।
होइन, यस्तो छ, यसलाई एउटा सुझाव के दिन चाहन्छु भने उसले होइन, उसले हान्छु मार्छु भन्छ होइन, अब यस्तो कस्तो नि त्यस्तो भन्नु चाहिँ हुन्न, किनकि ज्यान पनि सानै छ तर बुद्धि चाहिँ ठुलो छ। उसले एउटा समाजमा एउटा जे पनि एउटा र उसलाई म एउटा चाहिँ अरू अब कोही अराजकहरूले उसलाई चाहिँ हिर्काउन आयो, चेप्न आयो भने उसले त्यो लड्न सक्ने एउटा लक पनि सिकाइदिन्छु उसलाई म है।
ज्यान सानो भएर के हुन्छ, लुकेको
तिमीले चाहिँ कोही मान्छे आएर तिमीलाई हिर्काउन आयो भने तिमीले लक लाउने तरिका सिकाइदिनु उसलाई सिकाउनु,
किस खाइदेऊ न, किस गर्नु दाइले।
के सकेको भने के
म लक सिकाइदिन्छु। अब मैले जुन जापानमा सिकाइरहेको लक सिकाइदिन्छु, त्यो लकले उसलाई अरूलाई हान्ने है त।
ल ल ल ल सिकाइदिनु।
ल सिकाउनु सिकाउनु ल म यता बस्छु ल।
तिमीलाई म केटी है, म चाहिँ यता बस्छु, म केटी है, रितुको दुश्मन म,
तल
होइन, टोपी लाउँछु म,
दुश्मन है। र त्यो भनेपछि अब के लेट यस्तो ल
भरे टोपी लाउँछु क्या।
उसलाई चाहिँ सुन्नु एउटा क्वेसन। अब हामीले मैले त्यो हरेक ठाउँमा अब हाम्रो जेठान साहबदेखि लिएर सबैलाई मैले लक सिकाइरहेको छु,
ए खिच्दैन खिच्दैन।
हो मलाई म आफूले नि सिकेको छु।
जापानमा पनि सिकाएँ, तपाईँलाई पनि सिकाएँ मैले है। भनेपछि उसलाई चाहिँ अब ऊ अलिक सानो एजको छ, भोलि त्यो 8-9 जना केटीहरू आएर ग्याङ आएर उसलाई हान्न खोला, तर त्यो तिनीहरूलाई चाहिँ कसरी तलाउने र कसरी होल्ड गर्ने भन्ने तरिका आज सिकाउँछु म है त। तिम्रो म चाहिँ कसरी दुश्मन, म चाहिँ अर्कै केटी हो कि तिमी त्यो एकदम अराजक बनेर केटी बनेर तिमीले सुन्नु कोसँग लड्ने कसरी लड्ने भन्ने सिकाउने तिमीले होइन,
फरक केटी, फरक केटी तपाईँ।
तपाईँ यस्तो
त्यसरी लड्ने अर्कै लक छ।
गिलास र बोतल हान्न नपाउने तरिकाले लडाइँ गर्ने भने।
अब यस्तो छ, तिमीले चाहिँ होइन म अर्को केटी कहाँ, म चाहिँ अन्तबाट आएको केटी तिमीसँग च्यालेन्ज गरेँ भने तिमीले चाहिँ केही गर्नै पर्दैन, ठ्याक्क लाएर आइजे त अब तिमीहरूको यिनीहरूको के भन्छ तरन्डी भालु त आइजे भन्ने जगल्टा गन्छु भन्छ नि यिनीहरूले, त्यस्तो शब्दहरू चाहिँ बोलाउनु। अब केटीले बोले मैले बोलेँ होइन, त्यो प्रतिद्वन्द्वी म त त्यस्तो मेरो शब्दै आउँदैन मुखबाट। अब तिमीले त्यो भने यस्तो ठ्याक्कै यहाँ यसो भने यस्तो पर्ने ए सिकाएको के ल यस्तो गर्नु, यो यसो गर्ने, यो गरेपछि जान्छ नि।
हजुर
अनि यो यसरी यसरी यो लक यसरी हान्ने, यसरी हो, यसरी यता यता।
दाइ।
यो लक चाहिँ मेरो रितु बहिनीले अरू केटीहरूलाई लगायो भने अनि पुलिस बोलाएर अनि तिमीले अनि चौकी पठाइदिने हो कि त्यो तिमीले अरूलाई गर्ने भनेर सिकाएको यो। अझ राम्रो भने यहाँ मुनि हाल्न पर्छ नि, टाउको चाहिँ यता हलाउँदैन नि त। त्यो चाहिँ मैले जापानमा सिकेर आएको लक होइन, नराम्रो नसोच्नु।
गुड।
यो उसलाई कसैले हान्न आयो भने के गर्ने होइन, यहाँ हान्ने पहिला हानेपछि यो ठ्याक्कै निहुरिन्छ नि त।
ए म पर्दैन पर्दैन।
लक सिकाएको लक
ल ल भयो, उसलाई चाहिँ अलिक गाह्रो हुन्छ, अलिक सानो छ नि मान्छे, फेरि बेकार बहिनीलाई चाहिँ।
त्यसै भएर ल। र हरेक ठाउँमा चाहिँ मैले यस्तो लकहरू सिकाइरहेको छु होइन, उसलाई पनि सिकाएको नराम्रो नसोच्नु होला, किनकि यो लक चाहिँ यसरी लगाइदिएपछि अनि उसलाई चाहिँ त्यसपछि आफू सेफ्टी हुन्छ र अनि पुलिस प्रशासन हरेक कुराहरू छ त्यसमा होइन, त्यो पनि गर्नु पऱ्यो। र मैले के सोचेको छु भने उसले चाहिँ अब जानी नजानी बेला बेला बौलाउँछ कराउँछ होइन, म चाहिँ माइन्ड गर्दिनँ, किन लेडिजहरू अब एकछिन रुन्छन् हाँस्छन् कराउँछन्, त्यो एउटा नर्मल कुरा हो। तर अलवेज हामीले सपोर्ट गर्ने ठाउँमा गर्ने हो। र मैले के सोच्छु भने होइन, राम्रो कलाकार भइसकेको छौ तिमी होइन, किनकि अब अरू बरु यहाँ पूजा शर्माले कसैले चिन्दैन, बरु रितु बस्ने भने चिन्छ। त्यही भएर यसलाई चाहिँ आफूले यो टाइमलाई क्याप्चर गरेर आफूले चाहिँ अलिकति अनि अलिकति
सदाबहार भाइ हो।
तपाईँले फेरि पूजा शर्माको कुरा नगर्नुहोस् फेरि।
होइन, रेस्पेक्ट हो त अलवेज उहाँलाई के भयो त।
तपाईँ फिल्म खेल्नु भएको?
फिल्म हाम्रो राजु गिरीले बना, ए होइन जयदा होइन, अर्को फिल्म खेलेको एक्चुली खेलेको, तर फिल्मै आएन।
जयदाइले बनाउँदै हुनुहुन्छ।
हाम्रो नेपालको के एउटा सुदो होइन के
त्यो गरिबीहरूले बनाए जस्तो छ।
गऱ्यो, मेरो सिनै राखेन त्यो, म त जाडा नाचा सिन थियो होइन, खास के मिस्टेक भयो त्यहाँ। ए भन्न बिर्सेँ यार, भुवन केसीको बुढी छैन, म तिमी बिना मर्छु नि, त्यो अहिले पनि गएर हेर्नु यार, त्यो पछाडिको ऊ हो यार, त्यो मेरो लुगा र मेरो नेपाली ब्रो भनेर पछाडि लेखेको छ, त्यो मेरो पोसाक हो, त्यो जुन आर्मीले हान्डु हानेको थियो नि, त्यो जुन ड्रेस छ नि त्यो मेरो ड्रेस हो। तिमी बिना म तिमी बिना मर्छु, म त्यो बेला आर्मीमै कार्यरत थिएँ, त्यो हाम्रो ब्यारेकमा गरेको हो, त्यो सब मेरो ड्रेस हो।
भुवन केसीको बुढीको
भुवन केसीको बुढीले खेलेको त्यो त म तिमी बिना मर्छु भने त्यो मेरो जुन मैले आफूले त्यो हतियार त्यो उसमा लडाइँमा लड्ने पोसाक सबै उसले लगाएको छ क्या। त्यो चाहिँ म प्राउड मान्छे है, त्यो चाहिँ म सम्झाउँछु।
अहिले खेलौँ जस्तो लाग्दैन फिल्म सिलिम?
खेल्नु लाग्छ सर, कहिले घर त्यही 2 लाख 50 लाख रुपियाँले तँलाई हिरो बनाइदिन्छु भन्छ, अनि डर लाग्छ, अनि बल्ल बल्ल दुःख सुख होइन हिरो बनाइदिन्छु भन्छन् मलाई नि भन्छ, तर अब त्यति नलाउँछ।
50 लाख भए त आफै फिल्म बन्छ त।
एउटा अब चेयरम्यान भएर एउटा खेलाडी भनेर नाम कमाइसकेको छ, फेरि यो बेसी आइमे यो जता पनि जाँदा चाहिँ यो रन्डी आइमे भनेर मलाई फेरि कुरा गर्छन् होइन, यो यता
तपाईँ फेरि आइमाईतिर कुरो नलानुहोस्, यो गाह्रो पर्छ।
गाह्रो के पर्ने सर, अब रेस्पेक्ट गर्ने हो नि लेडिजलाई, रेस्पेक्ट गरेपछि के गाह्रो पर्ने त अनि
त्यही भएर यो यस्तो अपच्य शब्दहरू नबोल्दा राम्रो मिडियामा।
हो नि त। अब मिडिया यस्तो छ, मिडियाको कुराहरू त अब यस्तो हुन्छ सर। अब म त के भन्न चाहन्छु भने म लेडिजलाई अलवेज रेस्पेक्ट, जहिले पनि म रेस्पेक्टै गर्छु।
त्यहाँ पुरै चोटै लागेछ नि उतातिर है।
कता
यो अघि त्यहाँ यसो लक लाउँदाखेरि त्यस्तो भयो होइन त?
होइन, उसलाई के भने, उसलाई के सिकाएको भने मैले होइन, कस्तो नि अब उसलाई धेरैले चिन्छन्, उसको फ्यानमा त्यसै दुश्मनी छन्, बाटामा कोही भयो भने उसले लक हान्दाखेरि अरू मान्छेहरूलाई पनि आफ्नो सेल्फ डिफेन्स होस् भनेर सिकाएको हो।
अब त त्यही त भन्ने हो नि। ल अनि
रितुजी, अब तपाईँले नेपाली ब्रोलाई माफी दिइसक्नु भयो भने त अब मिल्नु भयो भने तपाईँहरू माफी सर।
माफी त यस्तो हो, अब माफी यस्तो गल्ती किनै गरे माफी माग्नु नमाग्नु छैन।
होइन, भोलिका दिनमा अब फेरि रितुजीले पनि नेपाली ब्रोको कुरा काट्नुहुन्न होला नि फेरि।
काट्दैन, उहाँले पनि मेरो कुरा काट्नु पर्यो।
अब होइन मेरो त अब मैले सुन, उसले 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 अरे भन्छ, म सुन, म नेपालमा यस्तो खेलाडीहरूलाई एउटा होइन केटीको कुरा नकाट्ने म मात्रै होला क्या, म जीवनमा काट्दिनँ क्या कुरा लाइभ
यदि मिडियामा बोल्ने मान्छे भएर राम्रो राम्रो कुरा गरौँ, त्यस्तो अराजक
तपाईँ त जेन्ट्स हो अनि लेडिजको किन कुरा काट्ने?
होइन, अरूले त काट्छ नि।
जेन्ट्सले जेन्ट्सले काट्नु पर्यो, केटीहरूले।
यहाँ यहाँ सुन्नु, यहाँ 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 म हुँ नि माननीय, म हुँ भन्ने यहाँ मन्त्री लेभलको खाइसकेको मान्छेले कुरा काटिदिन्छ नि, म त त्यो त गर्दिनँ नि सर, त्यो त मैले गरेको छैन त।
त्यो एकदम तपाईँलाई म एकदम मान्छु, तपाईँ एकदम देशको नाम राख्ने खेलाडी जस्तो मान्छे होइन।
हजुर
अब हामी भने त अब नर्मल मान्छे, तपाईँहरूलाई अब आएर यस्ता कुराहरू सोध्न त अब त्यति नजान्ने होला होइन। तैपनि अब सोधेर मात्रै हुँदैन, काम गरेका कामहरू पनि देख्न पर्यो जनताले होइन। कतिपयले त जनताहरूले भन्नु होला, पब्लिकले, ल आज फल्न तेजेन्द्र परियार ल हेर त गर्दा गर्दै पत्रकार भएछ यो भनेर मलाई उल्टो गाली आउँछ। तपाईँहरूलाई गाली आउनभन्दा मलाई गाली गर्नुहुन्छ, त्यो मलाई थाहा छ। अनि रितुजी सुन्नुहोस्, अब तपाईँ पनि हामी अन्तिमतिर छौँ है सर।
सर।
अनि सुन्नुहोस्, के भन्न चाहनुहुन्छ दर्शकलाई? अब दाइसित माफी मागेको, दाइको विषयमा केही पनि बहिनी नबोल्ने, बहिनीको विषयमा दाइ पनि नबोल्ने, माफी।
अब यस्तो हो सर, यस्तो यो पनि कलाकारमा हिँड्दा हुन्छ होइन, बेला बेलामा म पनि यस्तो त्यो एडभर्टाइजहरू, यो सर्ट मुभीहरू त्यो तालपर म्युजिकहरू पनि मैले गरेर आउँछु। यसले मैले गरेको त्यो अहिले सिङ्गर बेलायतमा हुनुहुन्छ, अनि गएर अर्को लेडिज सिङ्गर एक्ससम्म बेलायतमा हुनुहुन्छ भने अर्को चाहिँ उस जापानमा छ सुनिल सिंह ठकुरी होइन। अब हामीले उ र मैले हामीले खेलेको 2 पोइन्ट कति मिलियन कति भ्युज पनि गइसकेको छ होइन। भनेपछि अब हामी सुन्नु न, नबोल्ने सम्बोल्ने त्यस्तो नभेट्ने भन्दा नि हामी एउटै फिल्डमा भेट भइहाल्छ हेर्नु, त्यो नभेट्ने के भेट नहुने भन्ने चान्सै छैन।
जोड्नु न त्यस्तै हो कि।
त्यही भएर म के भन्न चाहन्छु भने अब के मिल्नलाई के बिगारेकै छैन हेर्नु, अब बिगारे भए पो मिल भन्नु, अब भेट नहुने भन्ने हुँदैन। अब एउटै फिल्डमा हिँडेपछि भेट भइहालिन्छ, भोलि प्रोग्राममा भेटिन्छ, भोलि सम्मान कार्यक्रममा भेटिन्छ, भोलि त्यो तपाईँको यार्ड विज्ञापनको कार्यक्रममा भेटिन्छ। त्यही भएर अब म चाहिँ क्यामेराबाट के भन्न चाहन्छु भने होइन, म चाहिँ अब लेडिजहरूलाई चाहिँ अलवेज मैले रेस्पेक्ट गरेकै कारणले चाहिँ म लेडिजहरूले चाहिँ मेरो फ्यानहरू धेरै हुनुहुन्छ। जापानमा देख्नुभयो लाख लाख पैसा पनि दिएँ मलाई होइन। अब त्यो म राम्रो भएर नि, म नराम्रो भए त मलाई त्यहीँ घौरे ठ्याक बनाएर म हान्थेँ होला त्यहाँ होइन। भनेपछि अलवेज रेस्पेक्ट लेडिजलाई, किनकि लेडिजको सम्मान गर्नुपर्छ हामी जस्तो मान्छेले। अब उहाँको भनाइलाई अब के के छ अब
अन्तिममा, अब हामी अन्तिममा छौँ। रितुजी के भन्नुहुन्छ? अनि आउँदै गरेको विजयदशमी अनि फेरि तपाईँको अब दीपावली सहित अब मिलाएर के भन्न चाहनुहुन्छ अन्तिममा भन्नु दर्शकलाई, रितुजी अनि नेपाली ब्रो?
व्यस्त नहुनु।
यस्तो छ, आउँदै गरेको दसैँमा चाहिँ तपाईँको मेरो 18 गते हुने गेम चाहिँ मेरो जापान र पाकिस्तानबाट मेरो खेलाडी नआउने भएर म नखेल्ने भएको छु। र तपाईँ 19 गते मेरो आफ्नै कम्पनीको प्रोग्राम, सबैजना आउन सक्नुहुन्छ। त्यसपछि तिहारमा चाहिँ म जापान जानेछु फेरि मेरो दिदीको हातको टिका लगाउनलाई, फेरि मेरो दिदी जापानमा बस्नुहुन्छ। र सम्पूर्ण साथीहरूलाई र मेरो चाहिँ रेस्लिङ ट्रेनिङ एकाडेमी भएको कारणले गर्दाखेरि कुनै पनि देशमा चाहिँ ट्रेनिङ गर्न चाहनुहुन्छ भने तपाईँहरू मेरो कम्पनीमा आएर कम्पनीको रुल्स अनुसार चाहिँ अब के के छ त्यहाँ बुझेर तपाईँहरू जान सक्नुहुन्छ भन्न चाहन्छु।
हस् त, धन्यवाद।
Thank you, take care.
रितुले अन्तिममा के भन्छ?
केही भन्न छ रितुजी तपाईँले अन्तिममा?
मैले चाहिँ अन्तिममा के भन्न चाहन्छु भनेपछि अब धेरै बोलेर पनि के काम होइन मिडियामा आएर। मैले चाहिँ उहाँलाई चाहिँ दाइ नै भन्छु, तर होइन सम्मान पनि गर्छु, तर नराम्रो पनि भनेको छैन। उहाँले अब मेरो बारेमा अनेक अनेक थरी भन्दै हिँड्दै गर्नुहुन्छ, त्यही भएर मैले चित्त नबुझेको कारणले गर्दा मैले चाहिँ हिजो पनि उहाँलाई चाहिँ मैले फोनमा थर्काएको थिएँ, त्यही हो। त्यस्तो नराम्रो नसोधिदिनु होला। अबदेखि मेरो बारे पनि तपाईँ नराम्रो नबोल्नु, म पनि बोल्दिनँ होइन।
होइन, यस्तो हो क्या, उसलाई अहिले प्रायः म जापान जाँदाखेरि पनि धेरै मान्छेले चिन्छ क्या।
अब चाहिँ दाजु बहिनी मिल्ने हो, त्यही हो।
मैले किनभने मसँग जोडिएपछि मेरो जस भावनाको बहिनी भयो भने उसले राम्रो काम गरोस् र प्राउड लाग्ने होइन। तर अहिले मलाई हिजो सरापे उसले, तपाईँ कति 6-7 लाखले हेरेको छ, 6-7 लाखले उसलाई सरापे कि मलाई सरापे भनेपछि त्यो नगरोस्, मेरो बहिनीलाई सबैले प्राउड मानोस् भन्ने मेरो धारणा हो क्या।
किन पऱ्यो त झगडा चाहिँ तपाईँहरूको?
हाम्रो
झगडा त भेटेको छैन, के पर्नु अब भेटायो झगडा। मैले
किन बाजाबाज भयो त?
यस्तो बाजा बाज
बाजाबाज यस्तो हो, अब बाजाबाज भन्दा नि यस्तो भएको हो। मैले चाहिँ के भने म जापानबाट आउने बित्तिकै ऊ चाहिँ उहाँ कता जुम्ला गएको रहेछ, अनि उसले चाहिँ मिसअन्डरस्ट्यान्डिङ हो।
हजुर।
मैले चाहिँ पत्रकार म क्यामेरामै छु है यस्तो हो भन्दाखेरि होइन होइन यस्तो होइन, तिमीले नबुझेर छ के, मैले क्यामेरा होइन उसले चाहिँ नबुझेर छ क्या, र उसले चाहिँ नहाले त्यो भिडियो बनाए हाल्छ
भन्नुभएको थिएन उहाँ चाहिँ, मलाई क्यामेरा भन्नुभएको थिएन है। होइन, मेरो साथीहरू पनि त्यही छ, हामी खाना खान गएको थियौँ नि त। होइन,
फोनमा खासमा रेकर्ड फोनमा हो,
फोनमा रेकर्ड गरेर, तर यहाँ अगाडि रहेछ नि त क्यामेरा अगाडि।
होइन, ऊ भएको होइन फोन होइन क्यामेरामा हालेको मान्छे, मलाई पनि थाहा छैन त्यो क्यामेरामा हालेको छ क्या।
कस्तो तपाईँले फोन गरेर कसले हाल्यो त
तपाईँ
होइन मेरो
क्यामेरामा?
क्यामेरा अगाडि बसेर फोन गर्नुभयो?
हो, क्यामेरा अगाडि मलाई थाहा थिएन।
त्यो होइन, मेरो त इन्टरभ्यू भइरहेको थियो, मलाई इन्टरभ्यू भइरहेको थियो, तर क्यामेराम्यानहरूले चाहिँ म हाल्छु रितुको चाहिँ भन्नुभएको थिएन होइन, तर म चाहिँ क्यामेरामा छु भनेर भनेको थिएँ, उसले चाहिँ नबुझेर छ।
होइन होइन,
नेपालमा त मिडियाको के कुरा गर्नुहुन्छ, मिडिया खासमा हुन त अब चौथो अङ्ग हो।
हग्या पातेको कुरा पनि रेकर्ड गरेर हालिदिनु भने कि त्यस्तो नि हुन्छ।
हुन त हाम्रो दुर्गा प्रसाईको अनि हाम्रो महेश बस्नेतको पनि त्यसै झुक्याएर हालेको छन्, हाल्न त त्यो आइरहेको छ, त्यस्तै पऱ्यो होला मलाई नि।
त्यो यस्तो हुन्छ, झुक्क्याएर त जसले नै हालिदिन्छ, त्यही भएर एकदम सचेत भएर बोल्नु।
तर मेरो मनबाट रियल्ली मेरो मन मुटुबाट मनबाट चाहिँ उसलाई फसाउँछु यस्तो गर्छु भनेर मैले कहिले सोचेको छैन, किन एउटा आफ्नो घरमा लगेर बहिनी मान्छे चाहिँ आफ्नो बहिनी बिग्रियो दाइले हेर्न चाहेन होइन, त्यो मिसअन्डरस्ट्यान्डिङ त्यस्तो भएको होला। तर म त्यस्तो चाहने मान्छे, मैले लेडिजलाई अलग रेस्पेक्ट गर्छु सर मैले यार। म दिनमा जापानदेखि अमेरिकादेखि हरेक देशको केटीहरू आउँछन् मसँग जोडिन्छ।
तपाईँले खालि लेडिजलाई लेडिजलाई भनेर 5-6 चोटि भनिसक्नुभयो, जेन्ट्सको लागि रेस्पेक्ट छैन?
जेन्ट्सलाई धेरै रेस्पेक्ट छ, तर जेन्ट्सले चाहिँ धेरै धोका दिएको छन् सर। कसरी देखाउने होइन, जब मेरो खान्छ नि पछि मेरो कुरा काट्छ क्या,
धोका त लेडिजले पो दिन्छ त जेन्ट्सलाई, जेन्ट्सले जेन्ट्सलाई धोका कसरी दिन्छ?
होइन दिइरहेछ मलाई, त्यही भएर भनेको होइन। अनि मैले के सोचेँ भने सर होइन, अब यस्तो मिडियामा आएर धेरै बोल्दाखेरि बौला आएछ यसको त्यहाँ तारै फुस्केछ नि भन्छ कतिले होइन, अब भन्छन् होइन।
दिमाग यहाँबाट फुस्केछ यस्तो बोल्छ।
अब म त के भन्न चाहन्छु भने अब हामी त एउटा पब्लिक फिगर भइसकेपछि अब मैले भने बुढीको पेटीकोट मुनि गएर च्याटिङ गर्नुभन्दा हरेक कुरा पानीको पानी दुधको दुध त्यहाँ आएर दिन सक्ने एउटा सच्चा नागरिकलाई होइन बन्नु भन्न चाहन्छु।
त्यसै रातभरि बुढीको पेटीकोटमा गएर कुरा गर्नुहुन्छ होला होइन केटीकोटमा।
होइन छन् यहाँ पानी मरुवाहरू होइन, अब तिनीहरूले चाहिँ त्यसो गर्छन्, म त त्यसो म त फेस टु फेस आएर भन्ने हो नि त, आएर रियल आफूलाई मन नपरेको कुरा भन्न सकिन्छ नि त। तर टुच्च टुच्च कमेन्टबाट राति 12-1 बजी अब सुतिछ हेर्दैन भने भोलिपल्ट बिहान त आइपुगिहाल्छ मोबाइलमा, त्यस्तो खालको चाहिँ हुनुहुन्न भन्न आँटेको।
एउटा खेलाडी भइसके पछाडि अनि एउटा कलाकार भइसके पछाडि कलाकारलाई गाली र ताली बराबर नै हो, कलाकारलाई गाली र ताली बराबर नै हो, खेलाडीलाई पनि गाली र ताली बराबर नै हो।
कलाकार त यसले मैले सँगैबाट भिडियो गरेको छ त घन्टा जस्तो ल। हजुर, तर यो पछिल्लो समयमा चाहिँ धेरै अझ पछिल्लो समयमा चाहिँ धेरै मलाई सराप्छ, म त अचम्म लाग्छ क्या है, किन सराप्छ जस्तो लाग्छ मलाई।
अनि हौसला बढ्ने काम पनि हुन्छ। जब बढी गाली आयो
तपाईँ जे पायो त्यही बोल्नुहुन्छ आएर मिडियामा गाडी गाडी हाल्छ।
होइन होइन त्यस्तो होइन, यस्तो रहेछ क्या, अब मैले खाने मैले बस्ने मैले घुम्ने त्यो स्ट्यान्डर्ड हेरेर त होइन त्यो ठाउँमा पुग्नु न भन्छु अरू खेलाडीलाई क्या, म अरूलाई त्यो ठाउँमा पुग्नु भन्छु मलाई। अहिले मैले जापानमा वर्षमा 4वटा गेम साइन गरेर आएको छु, जापानमा मैले फुर्ती लागेन, मान्छेले म जान्न भन्छ, ल जापान गएर देखास् त अहिले हेरौँ कुनै पनि म्याच घुम्न पनि गएर देखाएन, गेम खेल्न त पऱ्यो, गेम खेल्न त अनि उहाँको सरकारले यहाँको सरकारलाई के अरे लेटर पठाउनु पर्छ, लेटर त कहाँ आउँछ त्यसो बाबुले कहाँ आउँछ, त्यो इम्पोसिबल कुरा।
गेम खेल्नलाई
मैले मेरो देख्नु भने पासपोर्ट भिसा लगाएपछि खेलकुद मन्त्रीलाई गएर भेटेर मैले त्यो आशीर्वाद लिएर अब म त नेक्स्ट चाहिँ मेरो अस्ट्रेलिया र अमेरिका भनेपछि ल राम्रो होस् भनेर उसले आशीर्वाद दिएको थिएँ भनेर खेलकुद मन्त्री मलाई, त्यो त इम्पोसिबल हो त्यो अरूलाई त होइन, किनकि गर्न पऱ्यो नि त। मैले पनि तपाईँ कति यो क्षेत्रमा सब तपाईँहरूले कति
जापानको खेलकुद मन्त्रीलाई भेट्नुभयो।
यहाँ होइन, यहीँको मन्त्रीलाई जापानमा चाहिँ म गएपछि लकडाउन भयो, मैले ट्रेनिङ सकाएँ
ए
सम्बन्ध के हो भन्नु
र तपाईँको लकडाउन भइसकेपछि अनि त्यसपछि म नेपाल फर्केँ होइन। अब यहाँको मन्त्रीज्यूलाई भेटेँ, प्रधानमन्त्रीलाई भेटेँ मैले, अनि मैले भनेँ नि त सर मैले स्ट्रगल गरिरहेको छु, म खेलाडी होइन अहिले, मैले स्ट्रगल गरेर मैले एक एक रुपियाँ जोगाएर म अहिले नेपाल रेस्लिङ कम्पनी एकाडेमीको चेयरम्यान हो म, त्यसको अध्यक्ष हो म, मेरो आफ्नै कम्पनी छ। र मेरो कम्पनीले फेरि के सोच्छ भने यो हावाले गेमै गराउँदैन भन्छ मलाई, यहाँ मलाई हाँस उठ्छ क्या। त्यहाँ भने चाहिँ नेपाल रेस्लिङ एकाडेमी भनेको ट्रेनिङ सेन्टर हो, ट्रेनिङ सेन्टर भनेको हामी कुनै पनि देशमा गएर ट्रेनिङ गर्न जान सक्छौँ, त्यहाँको ओनरसँग मेरो साथी छ नि त। मैले त्यो अस्ति हामीले 7 मिलियन भ्युज गयो टिभी टुडेमा, जनसेनाको म्यानेजर जुन इभेन्ट म्यानेजर मसँग अहिले पनि साथी हुनुहुन्छ, मैले भिडियो कल गरेको हाल्दाखेरि पनि यो बौला आयो भने।
यसो रितुजीलाई चाहिँ तपाईँले कहिले सिकाउने त त्यो ट्रेनिङ?
अब यसो छ, ट्रेनिङ कहिले सिकाउने भन्दैन, ऊ आफू इन्ट्रेस्टेड हुनु पऱ्यो। ऊ अब जापान त
बिरामी छ नि त, आफै मर्न लाग्छ, बिरामी छ नि त।
छैन, सन्चो भइसक्यो अब।
बिरामी त अब खास अब के भएर के भएको थियो र?
खासमा मैले एउटा हामी कहाँको खेलाडीहरू सर, तपाईँले मेरो दोरीमा ल्याएर आउनु भएको थियो रेसलर खेलाडीहरू, पाकिस्तानी खेलाडीहरू।
ए हजुर हजुर, अब हामी तपाईँको दोहोरीमा यसमा रोचक छ, यसमा चाहिँ मलाई चाहिँ ठमेलमा लगभग त्यो हल बुक गरेको 2.5 लाख 3 लाख जति भनेको थियो त्यो बेला होइन, त्यो त्यहाँ प्रोग्राममा। तर उहाँलाई एउटा सल्युट चाहिँ म भन्न चाहन्छु, भन्न त उहाँलाई मलाई धेरै सराप छन्, तर उहाँको दोहोरीमा त्यहाँ खानादेखि लिएर खातादेखि लिएर प्रोग्राम सबै सेटिङ उहाँले फ्रीमा गरिदिनु भएको थियो कि, यानि कि बाहिर गरेको 3 लाख जति खर्च हुन्थ्यो कि मेरो, 3 लाख खर्च हुन्थ्यो।
ओहो, कलौटेजीलाई चलान्छ।
किन मैले त्यो तपाईँको मैले त्यो एलइडीमा गरेको है मिनिमम 3 लाख खर्च हुन्थ्यो क्या।
3 लाख खर्च हुन्थ्यो हो नि
तर तपाईँले चाहिँ त्यहाँ त्यो खेलाडीहरूले खाने सम्मान त्यो यताउता सबै एभ्रिथिङ ड्रिङ्कहरू सबै कुरा गर्दाखेरि त्यसमा मलाई के प्रब्लम लाग्ने, कलौटे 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 भनेर सराप छ नि, सल्युट पनि गर्नुहोस्, किनकि उसको पावर देख्नु तपाईँको जुन तपाईँको कोटेश्वर जस्तो मुटु, नेपालको मुटु कोटेश्वर ठमेल र बस पार्क होइन त कलङ्की, कोटेश्वरमा चाहिँ आफूले चाहिँ अब सेयरमा गर्नुभयो, आफ्नो गर्नुभयो, के गर्नुभयो त्यो मलाई चासो परेको कुरा होइन, तर तपाईँले मेरो हो भनेर ल मलाई त्यत्रो मेरो विदेशी खेलाडीहरूलाई मलाई सम्मान गरेर त्यहाँको सबै बिलहरू चाहिँ तपाईँले चाहिँ मेरो नामबाट भनेर तपाईँले कटाइदिनु भयो नि, यानि कि मिनिमम बाहिर गएर 3 लाख हुन्थ्यो, त्यहाँ पनि तपाईँको अराउन्ड 2-3 लाखको बिल थियो, त्यसमा तपाईँले त्यो गरिदिनु भयो नि, त्यसमा त के प्राउड लाग्यो मलाई भने गर्छ है मान्छेले, घुक्ने मान्छेले गर्दैन भन्छ नि, यसले गर्छ है भनेर मैले उहाँलाई रेस्पेक्ट गर्छु।
खाने दिने। हो थियो।